नमस्कार, कार्यक्रम राष्ट्रिय सवाल अभियानको तर्फबाट आदरणीय दर्शक एवं श्रोतावृन्द, हाम्रो यस राष्ट्रिय सवाल युट्युब च्यानललाई यहाँहरूले सदा झैँ सब्सक्राइब गरी, लाइक गरी, सेयर गरी र कमेन्ट गरी र विशेष गरी हाम्रो क्युआर कोडमा जोड्नुहुन्छ भन्ने हाम्रो विश्वासका साथ आजको हाम्रो अन्तरसंवाद कार्यक्रम आरम्भ गरौँ। श्याम दाई, आजको हाम्रो अन्तरसंवादको विषय आज कार्तिक 30 गते, यो महिनाको अन्तिम पनि, भोलिदेखि मङ्सिर लाग्दैछ। चिसो काठमाडौँमा चिसो पनि बढ्दैछ, अन्यत्र पनि यस्तै मौसमले आफ्नो स्वरूप फेर्दैछ। तर मधेसको राजनीति चाहिँ तात्दैछ श्याम दाई। त्यहाँका मुख्यमन्त्री सरोज यादवजीले प्रदेशवासीलाई सम्बोधन गर्ने क्रममा अहिले जति पनि मधेसमा राजनीतिक जुन प्रदेश सरकार गठन गर्ने प्रक्रिया छ र गठन भएको छ र त्यसलाई विस्थापित गर्न यी सबै काम चाहिँ भारतको वाणिज्य दूतावास वीरगञ्जका कर्मचारीहरू संलग्न भएर नेताहरूलाई धम्काउने, पार्टी टुटफुट गरिदिने भनेर उहाँले प्रदेशवासीलाई सम्बोधन गर्ने क्रममा लेखितम बकितम सम्पूर्ण आरोप लगाए। अब चाहिँ भारतको राजनीतिले गर्दाखेरि मधेस अस्थिर भए भन्ने चाहिँ उहाँको आरोप थियो। अब यसलाई केपी शर्मा ओली अस्ति भदौमा विस्थापित हुँदाखेरि पनि शर्मा ओलीले पनि मलाई भारतले हटाएको भन्ने चाहिँ यो एउटा निरन्तरता हो भनेर त्यहाँ सात दलीय गठबन्धनले त्यसको खण्डन गरेछ र भारतीय वाणिज्य दूतावासका कर्मचारीहरूले यस सम्बन्धी केही बोलेको पनि छैन। अब यस्तो परिस्थितिमा मधेसको राजनीतिले कतातिर मोडेला? अब आज सर्वोच्च अदालतमा सुनवाई पनि छ उसको मुख्यमन्त्री नियुक्तिको विरुद्धमा। अर्कोतिर जनकपुर प्रदेश सभाको सभामुख विरुद्ध अविश्वासको प्रस्ताव पनि छ। सभामुखजीले पनि त्यस्तै धम्क्याउने त्यस्तै र 5जना सांसदलाई त उहाँले कारवाही गर्नुभयो, पदमुक्तै गरिदिनु भयो। अब त्यो अङ्कगणितमा 5जनालाई पदमुक्त गरेपछि दुई तिहाईले चाहिँ उहाँको विरुद्धको अविश्वासको प्रस्ताव पारित हुँदैन। यस्ता चलखेल, यस्ता राजनीति भइरहेछ। श्याम दाइ, ल यसबाट सुरु गरौँ आज।
सबैभन्दा पहिले त नमस्ते। हेर्नुहोस्, यो उसले अहिलेको मुख्यमन्त्री के यादव, सरोज यादव भाइले नबुझेको कुरा के हो भने भारत मात्रै होइन, चाइना पनि यो 12 बुँदेको विरुद्धमा छ।
सरोज यादव।
उनले भनेअनुसार कङ्ग्रेसलाई पनि भारतले भनेर हटायो भने त्यो हटाउनै पर्दैन। यो त्यहाँको भन्दा पनि अहिले जुन बिहार जित्यो नि ओभरवेल्मिङली, या तपाईँ सुनामी भन्नुहुन्छ, सुनामी ल्याएर जुन जित्यो त्यसको असर डाइरेक्ट 2 नम्बर प्रदेशमा पर्छ है। त्यो एउटा कुरा। अर्को कुरा, यहाँ स्थिरता चाहेको छ भारतले, किनभने ऊ लडाइँमा जाँदैछ। कुनै पनि देश लडाइँमा जाँदाखेरि आफ्नो छिमेकी, त्यो पनि टाँसिएको छिमेकीबाट उसले कहिले पनि चाहिँ समस्या आउँछ भन्ने चिन्ताबाट चाहिँ मुक्त भएर जान चाहन्छ नि। त्यो नबुझ्ने पोलिटिसियनहरू र यी एमाले नबुझेको कुरा के छ भने नेपालमा अहिले अस्थिरताको मेन कारण 12 बुँदे मात्रै होइन, मेन कारण ओली भएका छन्। हिजो मात्रै 77 जिल्लामा यिनीहरूले एउटा प्रदर्शन गरे होइन। त्यो प्रदर्शनले पनि के देखाउँछ भने अहिले भारत विरोधी या यहाँ स्थिरता विरोधी, भारत विरोधी पनि नभनौँ, स्थिरता विरोधी भन्ने बित्तिकै चाइना विरोधी पनि हुन्छ। त्यसको एक्टिभिटिज अर्को थर्ड शक्तिको आडमा ओलीजी गर्दै हुनुहुन्छ। त्यसलाई मौन सहमति चाहिँ कङ्ग्रेसको शेरबहादुरले दिँदै हुनुहुन्छ। सायद त्यसैको कारण पनि उहाँ आएको हो। तर कसैले पनि उहाँ आएको हेडलाइन न्युज दिन सकेको छैन, इभन टिभीले दिन सकेको छैन, मैले टिभीमा पनि देखिनँ। भनेपछि टोटली भू राजनीतिले मात्रै होइन, भू राजनीतिको असरले नेपालमा शेरबहादुरजीलाई टोटली एभोइड गर्दैछ। यो चेन्जको सङ्केत हो। अब यिनीहरूले पार्टी फुटाउने पार्टी जोडाउने भन्ने कुरामा सरोज यादव भाइलाई आफैलाई थाहा होला भारतको इन्फ्लुएन्समा उनी कति परेका छन्। ऊ पनि त त्यस्तै त्यही माहौलमा त बसेका छन् नि त। साँपको खुट्टा त साँपैले मात्रै देख्छ नि त जाली। हामीले भन्दै आएको कुरालाई अब एमालेका नेताहरू इभन 2 नम्बर प्रदेशको या मधेस प्रदेशकै मुख्यमन्त्रीले भनेपछि हामीलाई अब कसैले पनि भारतको दलाल नभन्नुहोस् भनेर एउटा अनुरोध गर्छु।
अब यो अचम्म छ कि आफ्नो बलबुताले राजनीति गर्नु भ्या भयो, आफ्नो दुनो सोझे चाहिँ सबै राष्ट्रवादी स्ववादी होइन, आफ्नो दुनो सोझ्याउन पाएन भने सबै अराष्ट्रिय। ऊ पञ्चायतकालमा महेन्द्रले चाहिँ सबैलाई आफू उसको नीति समर्थन नगर्नेलाई अराष्ट्रिय तत्त्व भनेर चाहिँ आरोप लगाउने जस्तै यो जनकपुरका यो मधेस प्रदेशका राजनीतिज्ञहरूको पनि सबैको हालत र मानसिकता र मनस्थिति एउटै प्रकारको हो भन्ने पनि मेरो पनि विश्लेषण र मेरो पनि ठम्याइ छ श्याम दाइ।
हो, अराष्ट्रिय तत्त्व हो।
अब अलिक हजुर
त्यो मात्रै होइन, म एउटा चिज थपिहालौँ। केही वर्ष पहिले लालु यादव कहाँ गएर फरियाद गरेको पनि मैले देखेको छु। लालु यादवकामा पटनामा गएर लालु यादव एउटा आराम चेयरमा बसेको छ, वरिपरि त्यो प्लास्टिकको चेयरमा बसेर दुई मधेस प्रदेशका नेताहरू गएर हाजिरी बजाएको देखेको छु। त्यसमध्येमा सरोज भाइ थियो कि थिएन मलाई थाहा छैन, तर त्यो त्यही नसलको नेता त हो नि।
त्यही जेनेरेसनको कन्टिन्युटी हो। अच्छा श्याम दाइ, अब एउटा अब चाहिँ हाम्रो यो घरेलु राजनीतिको यो सन्दर्भ मैले निकाल्न खोजेको नेपाली कङ्ग्रेसको महाधिवेशन विवाद भनौँ या छलफल। अब नेपाली कङ्ग्रेसको सेन्ट्रल कमिटीको बैठक जारी छ, सम्भवतः भोलि बस्छ होला फेरि स्थगन भएको बैठक। अब हिजो अहिलेको कार्यवाहक सभापति पूर्णबहादुर खड्काजीले आफ्नो सामाजिक सञ्जाल मार्फत के भन्यो भने हतारोमा निर्णय गर्ने र फुर्सदमा पछुताउनुभन्दा म नेपाली कङ्ग्रेसका आम साथीहरूलाई के भन्न चाहन्छु भने धैर्य धारण गर्नुहोस्, जे हुन्छ राम्रो निर्णय हुन्छ र सबैले मान्य निर्णय हुन्छ, धैर्य धारण गर्नुहोस् भनेर सामाजिक सञ्जाल मार्फत चाहिँ उहाँले यो टाइम सेन्ट्रल कमिटीको बैठक नबसेको टाइम ग्यापमा भएको भ्याकुमलाई चाहिँ उहाँले चाहिँ पुर्ने र भ्याकुमलाई चाहिँ रिलिज गर्ने, एक्जिट गर्ने काम चाहिँ त्यसरी सामाजिक सञ्जाल मार्फत गर्नुभएको छ। अर्कोतिर संस्थापन पक्ष यानि कि शेरबहादुर देउवा पक्षहरू चाहिँ के मानसिकतामा गइसक्यो भने सहमति भए निर्वाचन पछाडि महाधिवेशन गर्ने, नभए भोटिङबाट टुङ्ग्याउने भन्यो। अब भोटिङमा प्रष्ट छँदैछ संस्थापन पक्ष यानि कि शेरबहादुर देउवा पक्षका बहुमत छ, त्यो गर्छ। त्यो गरेपछि जुन नियमित महाधिवेशन त नहुने भयो, अब विशेष महाधिवेशनको प्रश्न पनि त्यहाँ गौण भयो। विशेष महाधिवेशनमा त संस्थापन पक्ष जानै चाहँदैन है। अब विशेष महाधिवेशनको जुन 54% माग गरेको जो छ त्यसलाई पनि क्रस गर्ने भन्छ नि, त्यसलाई पनि ओभररुल गर्ने मानसिकतामा छ। अब नेपाली कङ्ग्रेसको पोलिटिक्स कतातिर जाला श्याम दाइ?
हेर्नुहोस्, त्यसै कारण पनि शेरबहादुरजी आएको होला हो कि। र आज हुनुपर्ने जुन केन्द्रीय कमिटीको मिटिङ हो त्यसलाई उनीहरूको बिचमा, शेरबहादुर ग्रुपको बिचमा सल्लाह गर्न र शेखरहरूसँग पनि सल्लाह गर्नलाई आजको दिन एक्सटेन्सन गरेर भोलिलाई राखेको छ जागी, हो कि होइन? मैले बुझेअनुसार। तर शेरबहादुरजीहरूले के चाहिँ बुझेको छैन र बुझ पचाएको छ भने उहाँको कारणले देशले निकास पाउने होइन, उहाँको कारणले देश अड्केर बसेको छ र कङ्ग्रेसले जे निर्णय गर्छ त्यसले यो 2 वर्ष 2 महिनाभन्दा बेसी जुन अहिले अन्यलको स्थिति भयो नि त, यो परिवर्तन आइसकेपछि 24 गतेपछि त्यसले एउटा डेफिनेट कोर्स चाहिँ लिन्छ भन्ने मेरो चाहिँ सोचाइ छ।
हजुर हजुर
होस् या राम्रो बेस्ट, दुईटामा एउटा लिन्छ, अब बिचको बाटो चाहिँ हुँदैन। मैले सुनेको चाहिँ के छ, तपाईँले त केन्द्रीय कमिटीबाट भोटिङ गराएर आफ्नो कुरा पास गराउने भनेर तपाईँले भन्दै हुनुहुन्छ। मैले सुनेको कुरा के छ भने शेरबहादुरजीले अब आउने चुनावमा जाने, त्यसको लागि उम्मेदवार अहिले नै शेरबहादुरजीको अध्यक्षतामा प्रत्यक्ष र समानुपातिक दुईटैको तय गरेपछि मात्रै अनि जे गर्नुपर्छ त्यो निर्णय गर्ने, या महाधिवेशन गरे पनि, विशेष गरे पनि, पछि गरे पनि त्यो गरिसकेपछि शेरबहादुरजी नउठ्ने शर्तमा डडेलधुराबाट अनि आफूले चाहिँ विश्राम लिने भन्ने त्यो उहाँको प्रस्ताव छ अरे। अब कति सत्य हो कति सत्य होइन, यहाँ त रातभरिमा चेन्ज हुन्छ नि त पोलिटिक्स भनेको चिज। त्यो भयो भने हामीले हेर्ने चिज चाहिँ बुझ्ने कुरा के छ भने कङ्ग्रेस 21 गतेको फागुन 21 गतेको चुनाव भयो भने त्यसमा जान सक्ने अवस्थामा हुन्छ कि हुँदैन। म त 48 साल झलझल्ती देख्दैछु। 48 सालको चुनावमा जसरी ऊ चाहिँ खेदिएका थिए, के अरे पञ्चहरू खेदिएका थिए त्यो चुनावको बेलामा, त्यसरी नै कङ्ग्रेस त खेदिन्छ खेदिन्छ।
हजुर।
अहिले जुन यो एमालेहरू जुर्मुराएका छन् तिनीहरूलाई खेद्नको लागि एउटा फोर्स तयार हुँदैछ भनेर म अनुमान गर्दैछु। हेर्नुहोस्, त्यो भयो भने यसपालिको चुनाव चाहिँ अलिकता हिंसाले पूर्ण भएको चुनाव हुन सक्छ, या त यिनीहरूलाई घरबाट निक्लिनै दिँदैन यी क्यान्डिडेटहरूलाई, 12 बुधेकालाई, या बुथमा जान दिँदैन।
हजुर।
त्यहाँ चाहिँ बुथमा जान नदिँदाखेरि चाहिँ झगडा हुन्छ जस्तो लाग्छ मलाई।
अब यो एकातिर नेपाली कङ्ग्रेसको अवस्था यो छ भने अर्कोतिर नेकपा एमालेका महासचिव शङ्कर पोखरेलजीले के आफ्नो पोलिटिकल स्कुल अफ थट भन्छ नि, उसको आफ्नो स्कुल अफ थट त के भन्ने, तर आइडिया फ्लोरिस मात्र गरे हो मैले जाने अनुसारको। महाधिवेशन एमालेको महाधिवेशनपछि यो मुलुकमा देखिएको यो सङ्कट अवस्था र जुन यो अस्थिरको छ त्यसले चाहिँ अब निकास पाउँछ। नेकपा एमाले मात्र यस्तो एउटा राष्ट्रवादी शक्ति हो जसले चाहिँ नेपालको राजनीतिक यो लिबर्टीका लागि, राजनीतिक स्वतन्त्रताका लागि नेकपा एमाले मात्र सक्छ, अरू कसैले सक्दैन भन्ने आफ्नो दाबी गर्नुभएको छ भने अर्कोतिर जसपा नेपालका अध्यक्ष उपेन्द्र यादवजीले अबको निकास भनेको नेपालको राजनीतिक निकास भनेको चुनावै हो, चुनावमा जानुपर्छ भन्ने कुरा उहाँले ढिलो चाँडो चाहिँ उहाँ पनि अब चुनावको ट्र्याकमा आउनुभएको अवस्था छ। यसलाई हामीले कसरी हेर्ने?
उपेन्द्र यादवजीबाटै सुरु गरौँ छोटो मिठो गरेर।
हजुर।
उहाँले एमालेको ट्र्याक छोड्नुभयो, कुरा त्यो एमाले र शेरबहादुरको ट्र्याक छोड्नुभयो, खास गरी एमालेको होइन।
हजुर।
भनेपछि भोलिको केन्द्रीय कमिटीमा कङ्ग्रेसले चुनाव जाने निर्णय गर्यो भनेदेखि एमाले एक्लै पर्ने हो जो चाहिँ चुनावमा जान्न भन्ने, त्यो त स्पष्ट हुन्छ। यो चिज नेपालको राजनीति कता जान्छ कङ्ग्रेसको निर्णयमा निर्भर छ। हेर्नुहोस्, पहिलो कुरा। अघि अर्को कुरा के छ भने जुन शङ्कर पोखरेलजीले भन्दै हुनुहुन्छ कि हामी नै राष्ट्रवादी हो भनेर भन्नुहुन्छ भनेदेखि 24 गतेसम्म 2 बजेसम्म त उहाँकै अध्यक्ष प्राइम मिनिस्टर हुनुहुन्थ्यो नि त, होइन?
हजुर।
त्यो 24 गतेको र 23 गतेको गोली जुन चलाएको छ त्यो राष्ट्रवादी हो र? जनताले त ती नकारेको छ नि। मान्छेलाई कस्तो हुन्छ भने मैले बारम्बार भन्ने गरेको छु, एउटा जडिया सडकमा हिँडिराखेको हुन्छ, खुट्टा टेक्न सकेको हुँदैन, त्यसलाई समातेर ए फटा किन जाँड खाइस्, रक्सी के यस्तो खाने हो भन्यो भने मैले कहाँ खाएको छु भनेर हल्लिएको राखेको छस् नि, मतलब मैले यसो चाखेको मात्रै भन्छ, कहिले पनि जडियाले खाएको छ भन्दैन। मैले त्यस्तो जडिया चाहिँ देखेको छैन। यिनीहरू पनि त्यो शक्तिको मदहोस भएर हल्लिएका छन्, त्यस्ता जडिया गएर लड्छन्। कङ्ग्रेसको आजको निर्णय, भोलिको निर्णय या पर्सि जहिले निर्णय गर्छ त्यसले ओलीजीको यो मुङ्सिरको महाअधिवेशनलाई पनि प्रभावित गर्छ। त्यो चाहिँ लेखेर राख्नुहोस्। त्योभन्दा पनि सबैभन्दा इम्पोर्टेन्ट कुरा के छ भने अब केही दिनपछि यो जुन G20को जुन हुन्छ नि सम्मेलन छ साउथ अफ्रिकामा, त्यसबाट फर्केर आइसकेपछि सायद 1 जनवरीमा, त्यसबाट फर्केर आउँदाखेरि 23-24 नोभेम्बर भइसक्छ, फर्स्ट विक अफ जनवरी डिसेम्बरमा पुटिन आउँदैछ भारत, होइन? त्यस बेला यो जुन BRC भन्छु नि म, भारत, रसिया, चाइना तिनटाको एउटा सलिड प्रोग्राम बन्छ, त्यसले यहाँको राजनीति डोमिनेट गर्छ। त्यसको लागि यी नेता जतिजनाको अहिले हाम्रो यहाँ उफ्रिराखेका छन् तिनीहरू चाहिँ अर्थहीन भएका छन्, तिनीहरू बोझ भएका छन्। अब यिनीहरूलाई कसरी हटाउँछ त्यो BRC
हजुर,
पोलिसीमा डिपेन्ड गर्छ जस्तो मेरो विचारमा, र त्यो हाम्रो देशको लागि स्थिरतामा कायम हुने हुन्छ। त्यसलाई हाम्रो जनताले कसरी एब्जर्भ गर्छ, कसरी ग्रहण गर्छ, त्यो पनि एउटा विषयको कुरा हो नि, होइन?
हो हो
फेरि हाम्रा नेपालीहरू त आवेशमा आउँछन्, होइन, कसैको बहकावामा आउँछन्।
हो।
त्यसको लागि दुर्गा भाइको जुन 7 गतेको आन्दोलन छ या शक्ति प्रदर्शन छ, त्यसमा उनले 1 पोइन्ट एक सूत्रीय माग चाहिँ यो जन्म सङ्ग्रहबाट संविधान संशोधन गराउने राखे भने त्यो BRC समर्थन गर्ने एउटा पोइन्ट त्यो मात्रै हो। किनभने तपाईँले यो संविधानमा संशोधन गरेर यी भ्रष्टाचारीहरूलाई कारवाही गर्ने चाहिँ संविधान ल्याउनु भयो र देशमा स्थिरता ल्याउने राजनीतिक व्यवस्था ल्याउन सक्नुभयो भनेदेखि यो BRC समर्थनमा हुन्छ र नेपालको भविष्यमा पनि यहाँको शान्ति र स्थिरतामै छ। यिनीहरूको अस्थिरतामा हामी टुक्रा टुक्रा हुन्छौँ। अरू चिज हामीले भारतीय सेना कसरी पस्दैछ, हाम्रो यो पेट्रोलिङ, बोर्डर पेट्रोलिङमा त उनीहरूको एग्रिमेन्ट गरेकै छ, त्यो सबै एक्सन जब सुरु हुन्छ त्यस बेलामा यी सरोज यादव स्यादव ओली पनि फेरि लुक्नुपर्ने स्थिति पर्छ होला।
सबलाई एउटा यो बिहारको राजनीतिकोमा विशेष गरी हामीले चर्चा गर्ने गरेका छौँ र इन्ट्रेस्टिङ पनि छ। हाम्रो छिमेकी जोडिएको रोटीबेटीदेखि लिएर दाल भात तरकारीदेखि सबै चिज जोडिएको, हाम्रो पानी सानीदेखि लिएर बिजुली सिजुलीदेखि लिएर सब राजनीति त्यहीको छ।
हाम्रो राजनीति नै प्रभावित छ नि, हामी बिहारी राजनीति गर्छौँ भनेर त म भनिराखेकै छ नि।
हजुर, त्यसैलाई मैले अगाडि के भन्नु खोजेँ भने यो जुन अहिले रिसेन्टली चुनाव भयो नि, जुन मैले चाहिँ सुनामी भिक्ट्री भयो एनडिएको, अब हारेको पार्टीहरूको त एकदम लाजमर्दो अवस्था भयो, चाहे त्यो कङ्ग्रेस आईको भन्नुहोस् या कङ्ग्रेस आईका अलाइडहरूको कुराकानी गर्नुहोस्। अब अहिले एउटा रणनीति के बाहिर आएछ भने यो भोटिङ मेसिनको यो चाहिँ गडबडी गर्दाखेरि यस्तो 243 सिटमा 202 सिट आएको हो। अब हाम्रा आरजेडीका जति जितेका सांसदहरू छ ती सबले राजीनामा गर्ने, यो निर्वाचन परिणामलाई अमान्य मान्यता नदिने, हामी सबैले प्रदेशका सभासद सबले राजीनामा गर्ने, अनि त्यसपछि आएर सुप्रिम कोर्टमा मुद्दा हाल्ने भनेर अहिले त्यस किसिमको रमाइलो राजनीति चलिरहेछ। हारपछिको तपाईँको चाहिँ यो सक्ड भन्छ नि, स्तब्ध भएर यस्तो रणनीति छ। एउटा नेपालीमा कहावत छ के श्यामदाई, हारुवा गोरुको डट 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 के दाउ भनेर भने जस्तै त्यही मात्र हो कि क्या हो?
त्यो होइन। तपाईँले कुखुरा काटेको देख्नु भएको छ कि छैन? कुखुरा काटेर तपाईँ छोडिदिनु भने उड्छ क्या अलिक टाढासम्म, घाँटी चाहिँ काटिएको हुन्छ, हो कि होइन?
इनर्जी भएसम्म फट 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 फट।
है, यो जुन हामी कहाँमा अस्थिरता ल्याउने शक्ति अहिले जसले यहाँ शासन गरिराखेका छ, यी 12 बुँदेलाई जसले नचाइराखेको छ, खेलाइराखेको छ, समर्थन दिइराखेको छ, त्यही शक्तिको बलले राहुल गान्धीहरू उफ्रिएका हुन्। यो त कङ्ग्रेसको निर्णय हो नि त, बुझ्नु भएन? यो अखिलेशले यो निर्णय गर्न सक्दैन, हो कि तेजस्वीले यो बोल्न सक्दैन। तपाईँलाई म याद दिलाउँ, 2010मा अस्तिको चुनावमा को रिजल्टमा 202वटा सिट ल्यायो, 243मा, हो कि होइन?
हो हो हो।
2010मा जब बीजेपी र जेडियु मिलेर चुनाव लडेको थियो, त्यस बेलामा 210 ल्याएको थियो। हेर्नुहोस् त, त्यो चाहिँ अनएक्सपेक्टेड भएन, यो चाहिँ अनएक्सपेक्टेड भयो भन्ने कुरा चाहिँ कुनै पनि सधैँ दिमाग भएको, राइट फ्रेम अफ माइन्ड भएको मान्छेले पत्याउँदैन झाजी। हेर्नुहोस् अघि त्यो पहिले पनि त भएकै छ नि, त्यही बिहारमै भएको छ। त्यस बेलामा बीजेपी यति बलियो थिएन, त्यस बेला त तपाईँको बीजेपी सेन्टरमा पनि थिएन, त्यस बेला त 210 ल्यायो भन्ने कुरा। यो बिहारी स्टाइल राजनीति गर्ने हाम्रा नेताहरूको पनि बानी त्यही नै छ, चाहे त्यो गिर्जाबाबु किन नहोस्, चाहे मनमोहनजीहरू नै किन नहोस्, ओलीजीहरू नै किन होस्। ओलीजी त अझ नक्सलाइट्सहरूबाट प्रभावित भएर वेस्ट बेङ्गालको नर्थ बेङ्गाल भन्छौँ हामी त्यसलाई, म त पढेकै त्यहाँ हो नर्थ बेङ्गालमा,
त्यसको नेताको नाम के चारो मजुमदार हो के अरे?
चारु मजुमदारबाट भएका यस्तै छल कपट गरेर राजनीति गर्ने त्यो जमाना अहिलेको टेक्नोलोजीले दिँदैन झाजी। अहिले सबैभन्दा अप्ठ्यारो ट्रम्पलाई परिराखेको छ। अहिले ट्रम्पले सिरियसली G20 को मिटिङमा जानुभन्दा पहिले टेरिफ रोल ब्याक गर्ने विचार गर्दैछ भन्ने अहिले न्युज आएको छ।
अच्छा, he is going to correction himself.
Roll back किनभने त्यसले महँगाई बढ्दियो अमेरिकामा।
अच्छा।
अस्ति पनि एउटा कुन चाहिँ एउटा प्रमिनेन्ट स्टेटको सिटीमा त्यहाँ पनि रिपब्लिकन्सहरू हार्यो। हेर्नु, अब यो चेन डिफिट भइराखेको छ होइन। त्यस्तो अवस्थामा G20मा जाँदाखेरि त्यो ट्रम्प, जनवरीको ट्रम्प र यो नोभेम्बरको ट्रम्पमा फरक छ। यो घायल ट्रम्प छ क्या। त्यसले पनि हाम्रो जियो पोलिटिक्स चाहिँ यो BRC भारत, रसिया र चाइनाको पोलिसीमा डिपेन्ड गर्छ। हामीले चाहेर पनि नचाहेर पनि हामी त्यसबाट उम्किन सक्दैनौँ, किनभने हामी बिचमा छौँ। हामी न दायाँ जान सक्छौँ, न बायाँ जान सक्छौँ, न उत्तर जान सक्छौँ, न दक्षिण जान सक्छौँ। हामी चारतिरबाट घेरिएर बसेको हुनाले पनि हामी त्यसबाट अछुतो रहन सक्दैनौँ। हाम्रो बुद्धिमानी एउटै के चिज छ भने उनीहरूले पनि नेपालमा शान्ति र स्थिरता खोजेको हुनाले अबको राजनीतिमा चाहे त्यो आन्दोलन होस्, चाहे त्यो चुनाव होस्, यो अस्थिरताको कारक यी पुराना नेताहरू जो चाहिँ पार्टीहरूका छन् तिनीहरूलाई कसरी बहिष्कार गर्ने, फागुन 21 गतेसम्म आउनुभन्दा पहिले नै हामीले एउटा वातावरण क्रिएट गर्न सक्यौँ नेपालभित्र। एकछिनलाई भनौँ न, मङ्सिर 7 गतेलाई नै राम्ररी प्रयोग गर्न सक्यौँ हामीले भने सबै बुद्धिजीवीहरूले। यसमा दुर्गा भाइले एक्लै गर्न सक्ने कुरा छैन, उनको टेम्परामेन्टले पनि दिँदैन, उनको बोलीले पनि दिँदैन। अलिकता राम्ररी सोचेर यसलाई सही दिशा दिन सक्यो भनेदेखि बीआरसीले हामीलाई तानेर लान्छ। हाम्रो एउटै मकसद हुनुपर्छ, देशमा शान्ति र स्थिरता। त्यो जुन बाटो आउँछ त्यो बाटोलाई 3 करोड नेपालीले स्वागत गर्नुपर्छ। यसमा व्यक्ति विशेष भन्दा पनि परिस्थिति विशेषमा हामीले ध्यान दिनुपर्छ।
हजुर।
नेपालको एक्जिस्टेन्सको कुरा भएको हुनाले यो चाहिँ सिरियस कुरा छ। हामी त्यही भन्छौँ। हाम्रो काम पनि यसलाई मान्छे, हाम्रो जनतालाई, हाम्रो दर्शकलाई, नेपालीलाई राजनीति सम्झाउने हो, हामीले भड्काउने होइन। यसबाट पाकिस्तान, बङ्गलादेश र अरू मुस्लिम कन्ट्रिजहरू पनि चनाखो भएर बसेका छन्। यसपालिको एक्सन भयङ्कर हुन्छ, निर्णायक हुन्छ। त्यसले वर्ल्ड पोलिटिक्स नै चेन्ज गर्छ। त्यसमा त्यो सुनामीमा हामी बगेर जाने कि नेपाल स्थिर भएर बस्ने, यो 7 गतेले पनि एउटा केही देला हामीलाई पनि सोच्ने कुरा। त्यो भन्दै आज सिद्ध्याउँ। धन्यवाद।